जय होस्, जय होस्, जय होस्। भगवान बुद्धको पालामा बुद्धसँग जिन्दगीभर साथ साथ छाया जस्तै रहेका एकजना एकमात्र व्यक्ति थिए। जिन्दगीभर झन्डै 45 वर्षसम्म बुद्धसँग छाया जस्तै कहिल्यै नछुटिकन साथ साथ रहेका व्यक्ति, जसको नाम हो भन्ते या भिक्षु आनन्द। तर एउटा गजबको कुरा, बुद्धको सङ्गतमा आएर, सान्निध्यमा आएर लाखौँ मान्छेले ज्ञान प्राप्त गरे। कोही अर्हत भए, कोही अनागामी भए, कोही सकृदागामी भए, कोही श्रोतापन्न भए। यो ज्ञानका विभिन्न चरणमा प्रवेश गरे मान्छेले। तर जो मान्छे बुद्धसँग टाँसिएर 45 वर्ष बसे, बुद्ध बितुन्ज्याल पनि उनलाई कुनै मार्गफल प्राप्त भएको थिएन, अर्थात् उनी ज्ञानी भएन। त्यही बेला एक दिन जेतवन विहार, त्यो भनेको श्रावस्तीमा पर्छ, त्यहाँ एकजना भिक्षु हरेक दिन त्यो विहारबाट निस्केर भिक्षाटन गर्न जान्थे र जङ्गलमा गएर साधना गर्थे र त्यसपछि फर्कने गर्थे। त्यो भिक्षु को हो पनि थाहा थिएन। तर एक दिन त्यो भिक्षु आइरहेको बेला ऊ जसरी हिँडिरहेको थियो त्यसले आनन्दलाई चस्स लाग्यो भित्र। ओहो, भगवान बुद्धको सेरोफेरमा हजारौँ भिक्षुहरू छन्, हजारौँ, र यो हजारौँमा एकजना अहिले यो ठाउँमा देखिरहेको भिक्षु त्यो हिँडिरहँदाखेरि पनि त्यो उसको हिँडाइलाई हेरौँ हेरौँ जस्तो लाग्यो। उनको अनुहारमा हेर्दा त्यो अनुहारमा एउटा कन्फिडेन्सको लेभल भनिन्छ, चमक भनौँ या आभामण्डल भनौँ, त्यो हेर्न लायकको थियो। एक किसिमबाट अँध्यारोमा बत्ती बल्दा सारा ध्यान त्यही बत्तीमा जान्छ, जसरी मैनबत्तीको लप्कोमा पुतलीहरू झुमिन जान्छन्, छ्यामिन जान्छन्, भले ज्यानै दिनु किन नपरोस्। त्यस्तै यो मान्छे हिँडिरहँदा त्यो अँध्यारोमा बलेको बत्ती जस्तो उसको हिँड्ने स्टाइल, उसको मुखमण्डलको उज्यालोपन, त्यो सबैले आनन्दलाई प्रभावित गर्दै थियो। नभन्दै त्यो भिक्षु वर्ल्ड फेमस बनेपछि त्यसको नाम हो सारीपुत्र, हामी पढ्छौँ पनि। अनि सोधिहालेछन् आनन्दले, भन्ते यहाँ लाखौँ लाख भिक्षु भए, हजारौँ त हाम्रो सेरोफेरोमा छन्, तर सहसा आँखा मेरो तपाईँको हिँडाइले, तपाईँको मुखमण्डलले मलाई तानिरहेको छ। के हो यसको रहस्य, के हो यसको राज? तपाईँले केही बोल्नु भएको छैन, प्रवचन दिनुभएको छैन, केही पनि छैन, तर बिना प्रवचन पनि म हजुरलाई हेर्दै तृप्त हुन्छु। हेर्नुहोस् है, ध्यान दिनुहोस्, यसमा गौर गर्नुहोस्। प्रवचन त सबै विद्वानले दिन सक्छन् अध्ययनको आधारमा, आफ्नो प्रतिभाको आधारमा। तर त्यो प्रवचन अनुरूप जिन्दगी भइरहेको छ कि छैन? प्रवचन त गीत गा जस्तै त हो। लता मङ्गेशकरले गाएका गीतहरू या नेपालमा तारादेवीले या नारायण गोपालले बडा मिठो गीत गाउँछन्, जिन्दगीका ठुला ठुला सन्देश दिन्छन् गीतबाट। तर आफ्नो जीवन नारायण गोपाललाई हेर्दा उहाँ मदिरापान गर्दै बिते। यानि सङ्गीतले सबैलाई आनन्दित बनाउने मान्छेले पनि त्यो सङ्गीतबाट आफू अनुप्राणित भइरहेको हुँदैन, किनकि अरूलाई सुनाउनलाई पो ठिक भयो, बाँच्नलाई त कामै लागेन। ज्ञान पनि त्यस्तो हुन्छ, त्यसलाई बेच्ने ज्ञान र बाँच्ने ज्ञान फरक हुन्छ क्या। अरूलाई सुनाउने ज्ञान, किताबमा लेख्ने ज्ञान, त्यो ज्ञान के त? यो बेच्ने ज्ञान। अर्नेस्ट हेमिङवे जस्तो मान्छे जसले नोबेल पुरस्कार पाए the old man and sea भन्ने किताबमा, त्यसमा सङ्घर्षको कथा छ, सङ्घर्षको बिचमा कसरी बाँच्ने कथा छ। ओल्ड म्यान एन्ड सी, बुढाको सङ्घर्षको जिन्दगी छ। तर पछि गएर स्वयं लेखकले आत्महत्या गर्थे। उसको किताब पढेर मान्छेले कसरी बाँच्ने भनेर प्रेरणा लिन्छ फेरि। ऊ आफै आत्महत्या गरिदिन्छ, पाखण्डी पनि। यस्तो भइरहन्छ समाजमा, अहिले पनि, हिजो पनि, आज पनि, भोलि पनि। यो के इमेजिन। त्यसकारण मान्छेले बोलेर के तपाईँलाई सिकाउँछ त्यो ठुलो कुरा होइन कि ऊ बाँचेर के कुरा सिकाउँछ त्यो ठुलो कुरा हो। त्यसकारण गान्धीलाई सोधे थियो, what is your message? Mahatma गान्धीलाई सोधेका थिए, तपाईँको जिन्दगीको सन्देश के हो? उनले भने केही पनि सन्देश छैन, my life is my message, मेरो जिन्दगी मेसेज हो, मेरो अरू शब्दमा केही पनि सन्देश छैन। जिन्दगीलाई हेर, विचारलाई हेर्नु पर्दैन। त्यसकारण तपाईँसँग कस्तो विचार छ त्यसको भ्यालु छैन। राम्रो विचारको पनि भ्यालु हुँदैन, नराम्रो विचारको पनि भ्यालु हुँदैन। भ्यालु केमा हुन्छ? तपाईँसँगको चरित्र कस्तो छ। तपाईँ राम्रो विचार गर्नुहुन्छ तर जिन्दगी खत्तम बाँच्नुहुन्छ भने राम्रो विचारको भ्यालु भएन। सारीपुत्रको कुरा गर्दा सारीपुत्रबाट कुनै पनि शब्द फुत्केका थिएनन् प्रवचनको रूपमा, तर उनको उपस्थिति मान्छेलाई प्रभावित गर्थ्यो। Can you imagine it? उनको उपस्थिति। यसकारण हामीले सारीपुत्र जस्ता मान्छेहरूबाट सिक्नुपर्ने कुरा के त? मैले के सिकेँ, मैले के सुने, म के सोध्छु? ननसेन्स। तुलनात्मक रूपमा यसको कुनै भ्यालु हुँदैन। तर मैले सिकेका कुराबाट म कतिको जाज्वल्यमान हुन्छु, कतिको चरित्रवान हुन्छु र यो चरित्रले अरूलाई कतिको प्रभावित गर्छ, that's the point, मूल कुरा त्यो। त्यसकारण यो खोपडीभित्र के विचार छ त्यससँग मतलबै छैन, त्यससँग मतलबै हुँदैन। त्यहाँबाट निस्केको चरित्र कस्तो छ। त्यसकारण सारीपुत्र हिँड्दा पनि बिना प्रवचन पनि मान्छेलाई प्रभावित गर्न सक्थे, सामान्यलाई होइन, विज्ञलाई पनि। अनि आनन्दले हातै जोडेर भन्नु पर्यो, ओहो म प्रभावित भएँ, म प्रभावित भएँ, तपाईँले केही पनि बोल्नु भएन तर मैले धेरै सुने जस्तो लाग्छ मलाई। तपाईँले मलाई केही पनि बुझाउनु भएन तर मैले धेरै बुझेँ जस्तो लाग्छ मलाई। त्यसकारण कृपया एउटा रहस्य बताइदिनु मलाई, के हो यो? किनकि मैले तपाईँले पाएको कुरा मैले पाइरहेको छुइनँ। म बुद्धको सान्निध्यमा छु, टाँसिएरै बस्छु बुद्धसँग, तर मैले पाइरहेको छैन है, केही पनि पाएको छैन मैले। त्यसकारण मलाई रहस्य बताउनु पर्यो ताकि मैले आफूलाई सच्याउन सकौँ। सारीपुत्र बडो शालीनताका साथ भन्छन्, भन्ते ध्यानको चारवटा चरण हुन्छ, चारवटा चरण हुन्छन्। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान। आज म प्रथम ध्यानको चरणमा प्रवेश गरेको छु र यो प्रथम ध्यानको चरणबाट उठेको छु र म प्रथम ध्यानमै अहिले विचरण गरिरहेको छु। त्यसकारण यो ध्यानकै प्रभाव हो। मैले बसेर गरेको ध्यान छोडिसकेँ, तर म हिँड्दाखेरि पनि ध्यान मुड बाँकी छ। मैले बसेर गर्ने ध्यान टुङ्गो लगाइसकेँ, तर म बोलिरहँदा पनि मेरो ध्यान मुड बाँकी छ। त्यसकारण यो ध्यान मुड हो जसले तपाईलाई प्रभावित गर्यो, त्यो सारीपुत्र होइन। ल हेर्नुहोस् है यो शब्दलाई, जसले श्रीमन तपाईलाई प्रभावित गर्यो, खुसी तुल्यायो, आनन्दित हर्षातिरेक बनायो, त्यो सारीपुत्रको कारणले होइन, म सारीपुत्रको कारणले होइन। यो सारीपुत्र भन्ने शरीरमा घटेको ध्यानको मुड, यहाँ त प्रथम ध्यानको कुरा छ। त्यसकारण जसले तपाईँलाई प्रभावित गर्यो, जस देखेर तपाईँ कुदी कुदी आउनुभयो, त्यो ध्यान मुड हो, प्रथम ध्यानको मुड। के हो नि त यो प्रथम ध्यान? गजबको कुरा। फेरि बुद्धसँग जिन्दगीभर बसेर पनि नसिकेको मान्छे यस्ता हुँदा रहेछ। फेरि दीप तले अँधेरा भनिन्छ नि, दीप तले अँधेरा, दियो मुनि अँध्यारो, आनन्दलाई भइरहेको त्यही हो। त्यसकारण उनी उत्सुक भएर सोध्छन्, बडो उत्सुक भएर, के हो नि त यो ध्यान? अनि सारीपुत्र बडो गुरु गम्भीरतापूर्वक भन्छन्, भन्ते प्रथम ध्यानको अवस्था भनेको जब मान्छे ध्यानमा बस्छ त्यो बेला उसको मनमा कुरा खेलिरहन्छ, कहिले भूतकालको कुरा, कहिले भविष्यको कुरा, कहिले आइडियाका कुराहरू फुरिरहन्छ, योजनाका कुरा, धेरै कुराहरू आउजाउ गरिरहन्छ। त्यसरी कुराहरू आउजाउ गरिरहँदा पनि तन र मन एक किसिमबाट आनन्दित भइरहेको हुन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। कुरा पनि खेलिरहने मनमा कहिले भूतकालका कुरा आउँछन्, कहिले भविष्यतिर मन लम्किन्छन्, कहिले योजना बनाइरहेको हुन्छ, प्रोग्राम प्रोजेक्ट बनाइरहेको हुन्छ मनले। तर यो सबै हुँदा हुँदै पनि तन आनन्दित छ, पुलकित छ, मन आनन्दित भइरहेको हुन्छ। धेरै मान्छेको बुझाइ के हुन्छ भने ध्यान भनेको विचारबाट मुक्ति। धेरै मान्छेको बुझाइ जहाँ विचार ठ्याक्कै खाली हुन्छ बल्ल ध्यान लाग्छ, त्यसकारण मलाई ध्यानै लाग्दैन, मन मात्रै यताउता डुलिरहन्छ भन्ने मान्छे धेरै छन्, धेरै हुन्छन्। तर प्रथम ध्यानको जहाँसम्म सवाल छ, ध्यानको पहिलो चरणको सवाल छ, त्यहाँ फरक के त भने आनन्द आउन थालिसकेको हुन्छ तनलाई पनि मनलाई पनि। तर मन ठ्याक्कै शान्त भइरहेको हुँदैन, मन भड्किरहेकै हुन्छ। मनको भड्कनको बीचमा पनि, मनको चञ्चलताको बीचमा पनि, मनको उतार चढावको बीचमा पनि आनन्द आउन थाल्यो तनलाई मनलाई, त्यो आनन्द आउन थाल्यो भने त्यसलाई प्रथम ध्यान भनिन्छ। त्यसकारण ध्यान भनेको विचार सुन्ने मात्र होइन, भाव सुन्ने होइन। त्यो विचार भाव चलिरहँदा पनि यदि सुखानुभूत केही नगरिकन सुखको अनुभूत भइरहेछ, किनकि मान्छेको सुख भनेको मान्छेको बुझाइमा केही प्राप्त भएपछि सुख हुन्छ उसलाई, प्राप्त भएन भने दुःख हुन्छ उसलाई, केही कुरा गुम्यो भने ऊ दुखी हुन्छ, केही कुरा पायो भने ऊ खुसी हुन्छ क्षणिक रूपमा। तर ध्यानमा त न पाउने चिज छ न गुमाउने चिज छ। त्यहाँ पाउने र गुमाउने त केही पनि कुरा हुँदैन। तर त्यो बिचमा पनि मन खुसी हुन थाल्यो, तन खुसी हुन थाल्यो। यहाँ मैले मन भन्ने शब्द प्रयोग गरेँ, उचित शब्द मन होइन, उचित शब्द चित्त हो। चित्त प्रसादन भनिन्छ यसलाई। मन, बुद्धि, चित्त, यो तीनवटा शब्द मनसँगै सम्बन्धित शब्द हो। जब चित्त प्रसादन भनेको मतलब चित्त खुसी हुन थाल्छ, मन भड्के पनि, विचार भड्के पनि चित्त खुसी हुन थाल्यो, प्रसादन हुन थाल्यो भने ध्यान सुरु भयो। हो, त्यो मुडमा आनन्द, म त्यो मुडमा छु। अहिले पनि बेला बेला विचार भूत र भविष्यमा गइरहेको छ, तर यो मस्ती आइरहेको छ, आनन्द खुसी भइरहेको छ तन र मन। हो, जब तन र मन खुसी हुन्छ हो त्यो बेला हिँड्ने तरिका फरक हुन्छ, त्यो बेला मुखको भाव फरक हुन्छ, बोल्दाखेरि आवाजको गरिमा फरक हुन्छ, महिमा फरक हुन्छ। बस यो ध्यानकै परिणाम हो। अतः मन भड्किएर पनि, विचार भड्किएर पनि खुसी आउन थाल्यो भने ध्यानको यात्रा सुरु भयो र त्यो मुडलाई बचाइ राख्न सक्यौँ भने अनि मान्छे दुःखबाट मुक्त हुन थाल्छ। यो पहिलो प्रसङ्गमा आनन्दले पाएको ज्ञान हो सारीपुत्रबाट। र आशा गरौँ यसबाट हामी पनि अनुप्राणित हौँ। Thank you.